जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
वाह रे वाह।
हजुर चाहिँ विष्णु माझीको बहिनी हुनुहुन्छ।
हजुर अँ हो।
यो कुरा अहिले निकै नै सामाजिक सञ्जालमा आइरहेको छ र आफ्नै दिदीको गीत चाहिँ अहिले एकदम विवादमा पनि आइरहेको छ र उहाँको गीत चाहिँ अहिले चरी झेलैमा, के यो चाहिँ रियल हो त? उहाँको जीवनसँग मिलेको गीत हो त? तर बहिनीको त झन् फोनै लागिरहेको छैन भन्ने कुरा
तपाईँको अब कहाँबाट लाउँछ तपाईँको? अब आफ्नै, अब आफ्नो पितालाई तपाईँको फोन नै दिएको छैन।
फोन गर्यो भने तपाईँले सम्पर्क गर्नुभएको फोन अहिले अफ गरिएको छ भन्ने सूचना आउँछ।
गरेको छ भन्छ, कहिले सम्पर्क हुन सकेन भन्छ। अब कतिचोटि फोन ट्राई गऱ्यौँ। अब उहाँकै मम्मीले पनि पहिला फोन हान्दाखेरि हेलो भन्ने बित्तिकै फोन कट हुन्थ्यो अरे होइन।
अर्को अभिभावक हेर्नुहोस् त, बिचरा उहाँको बुवाले आफ्नो छोरी भेट्न नपाएको एक दशक भयो।
जस्तै सुन्नुहोस् न, जस्तै आज
चरीको रूपमा एउटा चेली र जेलको रूपमा घरको चार दिवारभित्र कैद भएको भन्ने कुरा छ र त्यो चरी अरू कोही नभएर, त्यो चेलीबेटी अरू कोही नभएर विष्णु माझीजीकै जीवनमाथि लेखिएको त होइन।
वर्षभित्र बस्दाखेरि मेरो दिदी खोइ भनेर भिनाजुलाई, उहाँको घर परिवारलाई टर्चर दिनुभएको छैन त? किन मेरो दिदी माइती आउनुहुन्न, किन मेरो दिदी आज माझमा जानुहुन्न भनेर सुन्दरमणिजीलाई चाहिँ सोध्नु भएको छैन? हजुरको स्वयं भिनाजुलाई चाहिँ सोध्नु भएको छैन?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समय ए झेलैमा हो झेलैमा चरी झेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा भन्ने गीत जुन अहिले एकदमै चर्चा परिचर्चामा आइरहेको छ हाम्रो आदरणीय दिजु विष्णु माझी दिदीको। तर आज यही गीत चाहिँ विवादमा पनि आइरहेको छ। कारण किनभनेदेखि कतै यो गीत चाहिँ यो विष्णु माझीकै आफ्नै जीवन सान्दर्भिक गीत त होइन भन्ने कुराहरू पनि बाहिर आइरहेका छन् र विशेष गरी अहिले सामाजिक सञ्जाल ओपन गर्न नपाउँदै उनका यही गीत चाहिँ विवादमा आइरहेका कुराहरू पनि अगाडि आइरहेका छन्। तसर्थ आज यसै सम्बन्धमा कुराकानी गर्नको लागि विशेष गरी उहाँकै बहिनी चाहिँ आज यस हाम्रो फ्रेमसम्म उपस्थित हुनुभएको छ। विशेष गरी उहाँको बहिनी, किनभने उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, हामी आफ्नै बहिनी भएर पनि मेरो दिदीलाई मैले भेट्न नपाएको निकै दिन भइसक्यो, निकै समय भइसक्यो, तसर्थ आज चाहिँ म मिडियामा आउन बाध्य भएँ भन्ने यस्ता कुरा चाहिँ उहाँले गरिरहनु भएको थियो। आउनुहोस् हामी उहाँसँग नै कुराकानी गरौँ। स्वागत छ यहाँलाई सर लगायत सम्पूर्णलाई स्वागत छ।
नमस्ते, हजुर।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। मेरो नाम हो पुण्य गौतम भनिरहनु परेन मैले, उहाँ नेपाली चार्ली।
म चाहिँ चार्ली पुतली कट मिलाएर नेपाली चार्ली।
हजुर म्याम,
हजुर, मेरो नाम उषा हो।
हजुर चाहिँ विष्णु माझीको बहिनी हुनुहुन्छ।
हजुर अँ हो।
यो कुरा अहिले निकै नै सामाजिक सञ्जालमा आइरहेको छ र आफ्नै दिदीको गीत चाहिँ अहिले एकदम विवादमा पनि आइरहेको छ र उहाँको गीत चाहिँ अहिले चरी झेलैमा, के यो चाहिँ रियल हो त?
हजुर।
उहाँको जीवनसँग मिलेको गीत हो त?
उहाँको जीवनसँग मिलेको भन्दा पनि अब यस्तो हो, हामीलाई पनि धेरै मन छ उहाँ दिदीसँग भेटघाट गर्नलाई होइन। तिज आइरहेको छ, यो तिजको बेलामा यस्तो धेरै जिन्दगीमा, हाम्रै जिन्दगीमा मेल खाने गीत भइरहेको छ। त्यही भएको कारणले उहाँ दिदीलाई चाहिँ रेलसँगै बसेर चाहिँ यसरी कुरा गर्न मन छ, उहाँ दिदीलाई भेट्न मन छ, देख्न मन छ। अनि योभन्दा अगाडि त देखिरहेको पनि हो होइन, भेट भइराखेकै हो।
आफ्नै दिदी भएपछि त पक्कै पनि भेटघाट त।
तर अहिले चाहिँ हजुर अँ
हजुर, सानोमा सँगै खेलेको दिदी आज हेर्नुहोस् न, सानोमा सँगै एउटा चुङ्गी खेलिन्छ होइन, हरेक गेम खेलिन्छ, कति खुसी थियो होला त्यो पल त्यतिखेर, कति रमाइलो थियो होला त्यो बालापनको समय।
हजुर हजुर हजुर
तर आज तिनै दिदी चाहिँ पराई घर गइसके पछाडि भेट नहुँदाको स्थिति, आज हरेक रेडियो सुन्दा गीत सुनिन्छ होइन, आज एफएम सुनिन्छ, टिभी हेरिन्छ, युट्युब हेरिन्छ, जताततै दिदीकै चर्चा हुन्छ, दिदीकै गीत आउँछ, तर त्यही दिदीलाई चाहिँ यसरी भेट्न नपाउँदाखेरिको अनुभव सुनाइदिनुहोस् न।
अनुभव एकदम दिदीलाई एकदम भेट्न मन छ र सँगै बसेर एकदम होइन दिदीसँग, दिदीको यो अहिले जुन चरी जेलैमा भन्ने गीत चलिरहेको छ होइन, यो गीतले सारा मेरो मात्रै मन होइन, सारा यो भए जति दर्शकहरूलाई एकदम मन छोइरहेको छ है।
हजुर हजुर हजुर
र उहाँ दिदीलाई चाहिँ एकदम सबै दर्शकहरूले पनि म एउटा कुरा के भन्न चाहन्छु भने उहाँ पूर्ण सरले चाहिँ जसरी भए पनि है अगाडि ल्याउनु सक्नुपर्ने हुनुहुन्छ है।
हजुर,
त्यही भएको कारणले पनि हामीले चाहिँ हजुर हजुर अँ त्यही भएर पनि लिएर
त्यही भएर चाहिँ तपाईँले आज साथमा पनि पुण्यदाले लिएर आउनु भएको हो।
तपाईँलाई के लाग्छ दिदी यसरी भित्र भूमिगत भएर बस्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
आएको।
कतै घर फ्यामिलीको कारणले हो या उहाँ आफ्नै कारणले यसरी बसिराख्नु भएको छ? तपाईँलाई के लाग्छ?
मलाई यस्तो लाग्छ घर फ्यामिलीकै कारणले हुनसक्छ उहाँ दिदीलाई त्यस्तो गरेर राखेको चाहिँ है।
तर फेरि केही समय लगभग एक वर्ष अगाडि त फेरि म आफू खुसीले नै यसरी बसेको हुँ भन्ने कुरा पनि त विष्णु माझी दिदीले त गर्नुभएको थियो नि, के हो त्यो कुरा चाहिँ?
अब यो यस्तो हुनसक्छ, बाध्यता परिस्थिति हरेक पर्छ मान्छे भइसकेपछि होइन, तर फ्यामिलीकै कारणले चाहिँ यसरी बसेको हुनसक्छ जस्तो चाहिँ मलाई अनुभव छ।
के तपाईँको भिनाजुले चाहिँ आफ्नो दिदीलाई यसरी यो जेलमा राखेकै हो त?
हजुरको
यो यस्तो पनि हुन्छ होइन, अब भिनाजुले जेलमा राखेको भन्नुको अलि हुन सक्ला, त्यो मेरो ऊ भएन होइन। अब यो पनि हुनसक्छ कि किनकि अब उहाँ दिदीले पनि सोच्नुपर्ने हुन्थ्यो, किनकि यत्रो दर्शकहरूले खोजिसकेपछि उहाँ दिदीले पनि म यस्तो हो भनेर चाहिँ भनिदिन सक्नु हुनुपर्ने थियो, तर उहाँ चाहिँ किन निस्किनु भएन, त्यो नै एकदम उ भइराखेको छ होइन। त्यही भएको कारणले अब सकेसम्म उहाँ पुण्य सरलाई चाहिँ मैले हजुर
रिक्वेस्ट गर्न चाहनुहुन्छ?
तपाईँहरूले यतिका वर्षभित्र बस्दाखेरि मेरो दिदी खोइ भनेर भिनाजुलाई उहाँको घर परिवारलाई टर्चर दिनुभएको छैन त? किन मेरो दिदी माइती आउनुहुन्न, किन मेरो दिदी आज माझमा जानुहुन्न भनेर सुन्दरमणिजीलाई चाहिँ सोध्नु भएको छैन? हजुरको स्वयं भिनाजुलाई चाहिँ सोध्नु भएको छैन?
हजुर सोधेको छैन। र अब दर्शकहरूले पनि, सम्पूर्ण दर्शकहरूले चाहिँ एकदम अहिले चाहिँ अब चरी जेलैमा जुन भन्ने गीतले गर्दा होइन, हजुर
एकछिन म तपाईँको कुरा काटेँ, तपाईँ प्रत्येक शब्दमा दर्शक दर्शक भन्दै हुनुहुन्छ, तर यहाँ तपाईँको स्वयं आफ्नै दिदीसँग दर्शकले कुरा गर्ने त दूरको कुरा, तर तपाईँले नै कुरा गर्न पाइरहनु भएको छैन नि त।
यस्तो हजुर यस्तो पनि हो होइन। मैले मात्रै चाहेर पनि हुँदैन होइन, सम्पूर्ण दर्शकहरूले चाहेर पनि त अब उहाँ अगाडि जसरी भए पनि सम्पूर्ण दर्शकहरूले पनि रुचाएको एउटा गायक हुनको कारणले त्यही भएर पनि एकदम सबैसँग भेटघाट गराउन र एकदम नजिकै यस्तो आफ्नै दिदीलाई पनि देख्न नपाउनु चाहिँ किन होइन, जसरी भए पनि अगाडि चाहिँ निकाल्नै पर्ने।
जस्तो कि तपाईँहरू जानु पर्यो नि त। अब अहिले अब भनौँ जुन एउटा हामीले सहारा लिने भनेको नि त एउटा कानुन छ नि त होइन? कानुन समक्ष गएर मेरो दिदी किन बाहिर नआउनु भएको, यो कुरा के हो? यतिका जनताले खोज्दा, यतिका मिडियाले खोज्दाखेरि एउटा संसारको हाम्रो गायक भनेपछि त नेपाली गायक होइन, सबैले माया गरेर नै उहाँ एउटा कलाकार बन्नुभएको, आज विष्णु माझी बन्नुभएको नि त। आज सबै जनताहरूलाई नै पर्दा पछाडि चाहिँ किन राख्नु भएको छ भनेर हजुरहरू चाहिँ प्रशासन जानुभएको छैन?
हजुर अब यस्तो पनि हो, अब उहाँको सोचले पनि निस्किन सक्नुहुन्छ, उहाँ के गर्नुहुन्छ होइन, तर यस्तो पनि हुनसक्छ हरेक परिस्थिति यस्तो बाध्यताहरूमा परेर पनि उहाँ अब अगाडि बढ्न सक्नु भएन अथवा के भयो, योभन्दा अगाडि चाहिँ एकदम उ नै भएको मान्छे हो होइन। अब किनकि अब यो हामीले पनि दिदीलाई एकदम मनैदेखिको उ गरेर चाहिँ अगाडि नै देख्नुपर्ने भनेर चाहिँ एकदम उ गरिरहेको हो, तर आफ्नै दिदीलाई पनि यसरी भेट्न नपाउँदाखेरि चाहिँ धेरै न्यास्रो होइन। एकदम संसारै यो तिजको जुन तिजको गीतहरूमा यता त्यता राम्रो राम्रो गीतहरू निकालिराख्ने दिदी र अहिले यो आइरहेको गीतमा चाहिँ दिदी देख्न नपाउँदा र देख्न योभन्दा अगाडि देखेकै हो, तर अहिले देख्न नपाउँदा जो साथमै होइन मैले थुप्रै भयो त।
कति वर्ष भयो हजुरले देख्न पाउनु भएको?
कति समय लगभग
सायद हजुर सानै हुनुहुन्थ्यो होला होइन?
हजुर म सानै थिएँ, अब के हजुर सानैमा छोडेर जानुभयो।
सानैमा छोडेर जानुभयो दिदीले?
उहाँ दिदीलाई भेट्न एकदम मन छ मलाई होइन, एकदम देख्न मन छ
जस्तै कुनै फोन कन्ट्याक्ट त हुनुपर्ने हो नि त तपाईँको दिदीसँग त, आफ्नै अब माइती पक्षलाई,
होइन। यस्तो अब यहाँ सुन्नु न, अब यस्तो पनि हो क्या, अब उहाँसँग कल एसएमएस केही पनि हुँदैन मेरो, कति मन छ कति इच्छा छ, यो कारण कसरी होला के होला मैले पनि बुझ्न सकेको छैन।
कारण किन त?
उहाँको घर फ्यामिलीको कारणले हो कि होइन, न के हो,
तर यसरी 21औं शताब्दीमा आएर पनि यसरी एउटा घरभित्र जेल जसरी लुकेर बस्नुपर्ने बाध्यता चाहिँ के होला र तपाईँको दिदीमा? त्यस्तो बाध्यता हुन्छ र अहिलेको समयमा पनि?
यस्तो बाध्यता हुनु नपर्ने थियो र अब त्यही बाध्यताकै कारणले गर्दा पनि यहाँसम्म जानुभयो होला उहाँ दिदी चाहिँ भन्न चाहन्छु है म। अब न मैले एसएमएस गर्न पाएँ न त कल गर्न पाएँ, कसरी बुझ्ने मैले, हेर्नु न। त्यही भएको कारणले पनि उहाँलाई चाहिँ छिटोभन्दा छिटो उहाँ पुण्य सरलाई चाहिँ म
तपाईँ बारम्बार पुण्य सर पुण्य सर भन्दै हुनुहुन्छ। पुण्य सर, के तपाईँलाई चाहिँ उहाँले आफ्नो दिदीको लागि न्याय नै भनौँ न, अब दिदी खोज्नकै लागि चाहिँ यहाँसम्म तपाईँलाई पनि लिएर आउनुभएको आज?
अब तपाईँहरूले बहिनीको बेलाउन सुनिहाल्नुभयो।
हजुर,
मेरो दिदी कहाँ हुनुहुन्छ, आवाज दिनुहोस्, नभेटेको निकै भयो, अथवा म भेट्न चाहन्छु दिदी विष्णु माझीज्यू कहाँ हुनुहुन्छ तपाईँ, कुन हालतमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? गीत त सुनेका छौँ, पिन्जडामा पन्छी अथवा जेलमा चरी भनेर आइरहेको छ। त्यो जेलमा चरी भनेको फेरि उहाँकै भिनाजु अब सुन्दरमणिजीले लेख्नु भएको भन्ने कुरा आएको छ। र अब चरी जेलैमा भनेको चाहिँ चरा जेलमा त पर्दैन, तर यो एउटा प्रतीकात्मक साङ्केतिक कुरा हो। चरीको रूपमा एउटा चेली र जेलको रूपमा घरको चार दिवारभित्र कैद भएको भन्ने कुरा छ। र त्यो चरी अरू कोही नभएर, त्यो चेलीबेटी अरू कोही नभएर विष्णु माझीजीकै जीवनमाथि लेखिएको त होइन भनेर कतिपय दर्शकहरूले, मान्छेहरूले शङ्का गरिरहेका छन्। र म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यदि विष्णु माझीजीको स्वैच्छिक रोजाइ त्यसरी चार दिवारभित्र कैद हुने छैन भने उहाँलाई बाहिर आउन हामी मद्दत गर्नेछौँ। अब उहाँको स्वैच्छिक हो, पोहोर साल पनि सिडिओले उहाँहरूलाई बयान लिँदाखेरि उहाँहरूले स्याङ्जामा गएर होइन म त अब स्वैच्छिक रूपमा यसो गरेको छु भन्नुभयो। 10 वर्षसम्म लिभिङ टुगेदर बस्नुभयो। त्यसपछि उहाँको ट्विन्स बेबी अर्थात् जुम्लिया बच्चा छन्, बच्चाको मुख हेरेर आफ्नो भविष्य हेरेर उहाँले कम्प्रोमाइज गर्नुभयो कि लाइफमा केही कुराहरूमा त्याग गर्नुभयो कि। अब तपाईँलाई अहिले थाहा छ सबभन्दा नेपालको महँगो गायिका को हो भनेर हाजिरी जवाब प्रतियोगिता गर्ने हो भने उत्तर आउँछ विष्णु माझी। 2 लाख घटी त उहाँसँग कुरै गर्नु पर्दैन, गीतै गाएर करोडौँपति हुनुभयो। तर उहाँका पितामाता, उहाँहरूको अभिभावक हेर्नुहोस् त, बिचरा उहाँको बुवाले आफ्नो छोरी भेट्न नपाएको 1 दशक भयो, 10 वर्ष।
जस्तै सुन्नुहोस् न, जस्तै आज उषाजी जो हुनुहुन्छ, आज विष्णु माझीको बहिनी स्वयं उपस्थित हुनुभएको छ र उहाँले चाहिँ बारम्बार मलाई पुण्य दाइले हेल्प गर्नुहुनेछ भनेर अपेक्षा राखेर चाहिँ यहाँसम्म आएकी छु भनेर एकदमै धेरैचोटि भन्नुभएको छ। तसर्थ अब तपाईँको कदम चाहिँ कस्तो रहनेछ उहाँलाई उहाँको दिदी भेटाउनको लागि?
मेरो कदम अग्रगामी हुन्छ, ठम ठम हिँडेर गन्तव्यसम्म पुग्छु। र यति कुरा ख्याल गर्नुहोला, विष्णु माझीजी उकुस मुकुस ढङ्गले नुनिलो आँसुको घुड्का पिएर घरको चार दिवारभित्र जन्जिरहरूले हात बाँधेर बस्नु पर्दैन, ओठमा भोटे ताल्चा ठोक्नु पर्दैन, सुपर ग्लु लगाउनु पर्दैन। 21औं शताब्दीमा कुनै पनि महिला तालिबानी जस्तो बुर्काले अनुहार छोप्नु पर्दैन र कसैले पनि अपोजिट मेल सिङ्गरको मुखै नहेर्ने, कसैसँग भेट्दै नभेट्ने, मोबाइल चलाउन नपाउने। उहाँको मोबाइल नम्बर छ, तर जतिखेर गऱ्यो तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने सूचना दिन्छ। यो के हो? कसरी उहाँलाई एकान्त टापुमा, एउटा रबिन्सन क्रुसो जस्तो एकान्त टापुमा एक्लै राखिएको छ। उहाँको बहिनीले पनि बिलौना गर्नुभयो। र म यति कुरा स्पष्ट भन्छु, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, कसैलाई पनि अन्याय अत्याचार हुनु हुँदैन। र उहाँलाई सार्वजनिक गर्न, जस्तो अब उहाँ तिजको गीत, तिजको लहर टाइपको गीत उहाँले ल्याउनु भएको छ, बडो सुन्दर छ चरी जेलैमा, र यो गीत वास्तवमै एउटा अमर गीतको रूपमा स्थापित हुनेछ। बरु भारत सरकार र दाउद इब्राहिमको त्यति धेरै खोजी छैन, हिजो कोलम्बियाली सरकार र पाब्लो इस्कोबारको खोजी थिएन, जति धेरै खोजी अहिले पब्लिकलाई, जनतालाई विष्णु माझीको छ। विष्णु माझीजी तपाईँ कहाँ हुनुहुन्छ? हुन त हिजो हामीले भेट्ने कुरा थियो, सुन्दैछु पोखराबाट पनि डाँडो काटिसक्नुभयो, माथि लाग्नुभएको छ। जसो गरे पनि, जे गरे पनि, जहाँ गए पनि यदि विष्णु माझीजी पब्लिकमा आउन चाहनुहुन्छ, उहाँ जनताको बिचमा आउन चाहनुहुन्छ भने दुनियाँको कुनै पनि तागतले रोक्न छेक्न सक्दैन। यहाँ जस्टिन बिबर भूमिगत छैनन्, सेलेना गामेजलाई लुक्नु पर्दैन, उहाँलाई चाहिँ किन लुक्नु पर्ने? के ग्ल्यामरस व्यक्तित्व, ए स्वर्गको अप्सरा जस्तो रूपले धपक्कै बलेको अनुहार चाहिने हो स्टेजको लागि? Hi everybody, this is me फलाना भन्दै भन्नुपर्ने हो?
जस्तै अघि उषाजीले त भन्नुभयो मेरो दिदीलाई चाहिँ पारिवारिक समस्याले गर्दाखेरि नै आज बाहिर आउनु नसक्नु भएको हो कि भन्ने कुरा पनि उहाँले निकाल्नु भयो नि, के लाग्छ तपाईँलाई चाहिँ?
होइन। अब यहाँ विभिन्न कुरा हुन सक्छन्, दुर्लभताको सिद्धान्त अनुसार भाउ बढाउन खोजिएको हुनसक्छ। तपाईँलाई थाहा छ नि, जसलाई तपाईँ भेट्नुहुन्न भगवान् जस्तो मान्नुहुन्छ, जसलाई भेटिरहनुहुन्छ साधारण ठान्नुहुन्छ। मानौ अहिले अमेरिकी राष्ट्रपति जोय बाइडेन वा सी जिनपिङ वा ब्राड पिट, एन्जेलिना जोलीलाई पनि भेटिरहनु भयो भने अब साधारण लाग्छ क्या। नभेट्यो भने साधारण मान्छे पनि महत्त्वपूर्ण हुन्छ। हिरा बढी पाइँदैन, त्यसकारण हिराको महत्त्व बढी भएको हो। अब कतै यो दुर्लभताको सिद्धान्त अनुसार देख्नै नपाउने, भेट्नै नपाउने, केही गर्नै नपाउने हुनाले, सेल्फी खिच्नै नपाउने हुनाले उहाँको कम्तीमा एउटा गीतको दर 2 लाख त भएको होइन। मलाई लाग्छ यी तमाम कुराको बावजुद पनि विष्णु माझीको अवस्था सार्वजनिक गर्नुपर्छ। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो हालतमा हुनुहुन्छ। उहाँ राष्ट्रको अमूल्य गहना हो, महान गायिका हो। उहाँ बाहिर आउन चाहनुहुन्छ भने दुनियाँको कुनै पनि तागत इन्द्रका बाउ चन्द्रेको हिम्मत हुने छैन उहाँलाई रोक्नको निम्ति। अब होइन, उहाँ स्वामीज्यूको काखपल्टामै उटपुटिनुहुन्छ, बाहिर आउन चाहनुहुन्न, पन्छी पिञ्जरामै रमाइरहेकी छिन्। अब सुनको चम्चाले चाँदीको थालमा खाएर एउटा महलभित्रै, चार दिवारभित्रै कैद हुने उहाँको इच्छा छ भने हामीलाई यसमा भन्नु केही छैन। तर मलाई जहाँसम्म लाग्छ उहाँले आफ्नो असाध्यै मिल्ने गायिका साथीसँग म त यस्तो जिन्दगी बाँच्दैछु, म अभागी रहेछु भन्नुहुन्थ्यो रे। हुन त सुन्दरमणिजीलाई म यति चेतावनी दिन्छु, कसैले पनि कुरूपमणि नभन्नु। जसरी पुण्य गौतमलाई कसैले पाप गौतम वा शून्य गौतम भन्न पाउँदैन। पुण्य गौतम भनेको पुण्य गौतम हो।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि उहाँको स्वैच्छिक जीवनमा हामी एप्रिसिएट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेको बेला, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी अगाडि बढिरहेको बेला म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जस्टिन बिबर जो अहिले संसार हल्लाइरहेको एउटा टप गायक हुनुहुन्छ, उहाँले भनेको एउटा कुरा म सम्झिन्छु, हामी त दर्शकहरूको सम्पत्ति हौँ। यो भनेको के? Selena Gomez, Justin Bieber, Brad Pitt, Angelina Jolie, Shahrukh Khan, Rajesh Hamal अथवा अनमोल केसी, जोसुकै भन्नुहोस्, प्रदीप खड्का जो भन्नुहोस्, सबैलाई दर्शकको माया चाहिन्छ, दर्शकको बिचमा जाने इच्छा हुन्छ। यहाँ नेपाली चार्ली अहिलेदेखि पुतलीकट जुङ्गा फटफटाएर बस्नुभएको छ, बोल्न पाउनु भएको छैन, उहाँलाई बोल्ने मौका दिनुहोस्।
ल तपाईँलाई चाहिँ के लाग्छ, आज उहाँको बहिनी स्वयं मिडियासम्म आउनुभएको छ, आफ्नो दिदीलाई चाहिँ भेट्न नपाएका जस्ता कुरा चाहिँ उहाँले गरिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
मलाई एकदमै दुःख लागिरहेछ जुन तपाईँको अहिले भइरहेको छ। अब उहाँकै बहिनीहरूले पनि भेट्न पाउनु भएको छैन, उहाँको बुवा मम्मीहरूले भेट्न पाउनु भएको छैन, उहाँका मातापिताहरू पनि चिन्तामा हुनुहुन्छ, त्यस्तै गरेर बहिनीहरू चिन्तामा हुनुहुन्छ।
अलिक ठुलो स्वर।
त्यति मात्रै नभएर अब आफन्तीले पनि भेट्न नपाउने यो कस्तो सिस्टम हो, यो अचम्मको सिस्टम हो। जहाँसम्म मलाई यो भूमिगत हुने कलाकारकै नाममा वर्ल्ड रेकर्ड गिनिज बुकमै लान खोज्नु भयो कि
प्रचण्डले भूमिगत जीवन तोडे, मोहन विक्रम सिंह विप्लव बाहिर आए, मखमली पर्दाभित्र विष्णु माझी किन
बेतोडे
ठिक छ, ठिक छ पुण्यजी।
छोपिनु भएको छ? एनिवे,
हो, त्यो भएर उहाँ त्यसरी किन छोपिनु भएको छ होइन? अब यो चाहिँ सत्य तथ्य के हो भन्ने कुरालाई हामीले उतार्ने बहुत प्रयास गरिरहेका छौँ र हामी सम्पर्कको नजिक पुग्ने प्रयासमा पनि हामी छौँ। जुन उहाँको बहिनीले पनि भावुक भएर एउटा आफ्नो दुःख व्यक्त गर्नुभयो, जहाँसम्म यतिसम्म गरिएको छ कि तपाईँको आफ्नै परिवारलाई पनि कन्ट्याक्ट हुन दिएको छैन। फोन गरेपछि हेलो हजुर भनेर फोन काटिन्छ है। तपाईँको अब कोहीलाई फोनमै पनि बोल्न दिएको छैन। अब तपाईँको अब कहाँबाट लाउँछ तपाईँको अब आफ्नो पितालाई तपाईँको
तर बहिनीको त झन् फोनै लागिरहेको छैन भन्ने कुरा पनि आएको छ नि।
फोन गर्यो भने तपाईँले सम्पर्क गर्नुभएको फोन अहिले अफ गरिएको छ भन्ने सूचना आउँछ।
बोल्नै दिएको छैन। गरेको छ भन्छ, कहिले सम्पर्क हुन सकेन भन्छ। अब कतिचोटि फोन ट्राई गऱ्यौँ, अब उहाँकै मम्मीले पनि पहिला फोन हान्दाखेरि हेलो भन्ने बित्तिकै फोन कट हुन्थ्यो अरे होइन। यो पीडा यहाँ के भइरहेको छ भन्दा आफन्तको पीडा एकतिर, दर्शकको पीडा अर्कोतिर, धेरै नै पीडा छ। अब उहाँको जति सेलिब्रेटीहरूको फ्यानहरू हुन्छन् उहाँहरू पनि एकदमै सम्झिनु भएको छ।
जस्तै अब विष्णुमाईजी आफू कन्ट्याक्टमा आउन नसके पनि यो भिडियो त पक्कै हेर्दै हुनुहुन्छ होला, उहाँलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ ल भनिदिनुहोस् अन्तिममा छौँ हामी।
उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि चरी जेलैमा भन्नुको अर्थमा म सिधै भन्न चाहन्छु, किनभने अब यो चरी जेलै सेलैमा अब हुँदैन, किनभने यो भनेको पुरानो कहानी हो। किनभने यसको अर्थ के हो भन्दा समाजमा पुरुषहरूले महिलालाई दबाउँछन्, आफू जाँड खान्छन्, जुवा तास खेल्छन्, मजाले रमाइलो गर्छन्, घरमा लुगा धुन पर्ने, घर पोत्न पर्ने, बिहान उठेर पँधेरोमा जानुपर्ने, खेत खन्न पर्ने, धान रोप्न पर्ने, कोदो गोड्न पर्ने भन्नुको अर्थ हो नेपाली भाषामा भन्दा यो। अब यी भनेको पुरानो जमाना हुन्, अहिले खेतै छैन कहाँ रोप्ने, अब कहीँ केही गर्न पर्दैन, प्रत्येक घरमा स्कुटर छ, टक्क कोही महिला कार चढाएर हिँड्छन्, बुढो लन्डनबाट डलर पठाएका छन् भनेपछि तपाईँको महिला राष्ट्रपति भइएन, उहाँ सवारी हुँदा बाटो बन्द हुन्छ, त्यति ताकत छ महिलाको। अब चली जेलैमा अब अहिले महिलाले कसैले चाहिँ शोषण गरेको अवस्था चाहिँ छैन नि।
फेरि चरा जेल पनि पर्दैन, यो प्रतीकात्मक कुरा हो।
चरा जेलमा पनि पर्दैन हो, चरा कहिले जेलमा पर्दैन।
सोगा बस्छ नि त कहिलेकाहीँ पिन्जरामा, त्यो भन्न खोजिरहेको छु।
त्यो त ल्याएर माया गरेर राखेको हो, त्यो राखेको हो, ऊ त्यही खुसी हुन्छ, ऊ त्यो बसिया हो। त्यो अब उडेको चरा कहीँ जेलमा आएर पर्छ त यार, त्यो भएर त्यो जेलमा भनेका अब यी अपराधीहरू कैदीहरूलाई थुनिने जेल हो, त्यहाँ पनि आफन्तीहरू आएर भेटेका हुन्छन्। र म एउटा कुरा के भन्न चाहन्छु भन्दा अन्तिममा यो हिजोको इतिहास, यो चरी जेलैमा भन्ने गीतको भिडियो हेर्दा मलाई हिजोका कल्पनाहरू आए।
अन्तिममा
हिजो यो बाउबाजेको पालामा, आमा बाउको पालाहरूमा यो कथा सुनाउँथे बाउबाजेले, ए हामीले बटौलीबाट नुन ल्याइयो, खसौलीबाट, त्यो कहानी हो। अब अहिलेको जमाना तपाईँको महिलालाई कहाँ शोषण गरिएको छ होला? अब तपाईँको प्रत्येक महिला स्कुटरमा चढेर घुम्न गएकै छन्, हेलो बेबो के छ भनेर फोनमा कुरा गर्न पाएकै छन्, लाइभ भिडियोमा बाहिर बोलेकै छन्, लन्डनबाट डलर पनि पठाएकै छन्, कारमा पनि चढेकै छन्।
हजुर,
त्यो भएको भएर तपाईँको अहिले सुखमा उहाँले जिन्दगी जिउनु भएको छ, बालबच्चा पढाउनु भएको छ, माइत पनि खुसीले जानुभएको छ। अब तपाईँको भन्यो भने मन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म महिलाहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि हामीले बाटै छोडेर यता साइडमा बसिरहेका हुन्छौँ भनेपछि त्यो सम्मान पाउनु भएको छ। त्यो भएर अहिले नारीहरूको बहुत सम्मान छ। त्यो भएको भएर उहाँको त्यो आफ्नै कहानीलाई एउटा पीडालाई त्यो व्यक्त गर्नुभएको छ। गीत मार्फत भए पनि उहाँ डाइरेक्ट बोल्न सक्नु भएन, कुनै दबाब दिए होला, पुलिस पनि खबरदार भनेर कुनै एउटा अडान लिएको थियो होला, त्यो पनि उहाँको बोल्न नसक्नु बाध्यता थियो होला।
ल ठिक छ,
त्यो भएको भएर म के भन्न चाहन्छु भन्दाखेरि अब यो कहिलेसम्म हुन्छ, यो छिटोभन्दा छिटो हामी यसको दुधको दुध भेटेर दुधको दुध पानीको पानी छुट्याएर हामी दर्शक सामु यो कुरा बाहिर ल्याउनेछौँ।
उहाँलाई भेट्नेछौँ त्यही नै भन्न चाहनुहुन्छ।
भेट्ने प्लान त हाम्रो हिजै थियो, तर उहाँ पोखरातिर हानिनु भएको छ भन्ने सूचना पाएका छौँ।
ल ठिक छ,
हामी छिटोभन्दा छिटो भेटेर अवस्था सार्वजनिक गर्छौँ।
हस् धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँले के भन्नुहुन्छ?
हामी अन्तिममा छौँ है, उहाँको बहिनी हुनुहुन्छ। अन्तिममा तपाईँको बहिनी, अब तपाईँको जो दिदी हुनुहुन्छ विष्णु माझी, उहाँसँग फोन मार्फत कुराकानी गर्न नपाए पनि यहाँ हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर नपाए पनि हजुर उहाँलाई चाहिँ म छिटोभन्दा छिटै एकदम होइन, छिटोभन्दा छिटै देख्न मन छ, छिटै भेट्न मन छ।
हजुर हजुर,
उहाँसँग न त कन्ट्याक्ट छ मेरो न के छ, एकदम मनैदेखि दिदीलाई एकदम सम्झिँदाखेरि पनि एकदम होइन कस्तो भइरहेछ, तर हजुरहरूले छिटोभन्दा छिटो निकासा गर्नुपर्ने हुन्छ।
उहाँलाई भेटाइदिनु पर्ने हुन्छ।
हजुर एकदम उहाँलाई भेटाइदिनु पर्ने हुन्छ।
हस्, समय दिनुभयो त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्।